आज त्यसो भए के गरौँ त, हाम्रो डाटा यसमा फोल्डर बनाऊँ, डाटाबेस, अनि डाटाबेसमा एउटा फाइल बनाऊँ connection.ts।
कनेक्सन।
यहाँनिर के हुनु भयो त, अब के हुनुभयो यहाँनिर, इम्पोर्ट हाम्रो sequelize from किन सर्ट सजेस्ट गर्दैन, यो किन सपोर्ट सजेस्ट गरेन, प्याकेज.जेसनमा छ नि हाम्रो, टाइप स्क्रिप्ट त छ नि, टाइप स्क्रिप्ट छ। अनि
टाइपवाला इन्स्टल भएको छैन कि?
त्यही त इन्स्टल हिजो गरेको जस्तो लाग्छ मलाई, गरेनौँ र हामीले
भएन, भएको छैन।
इन्स्टल गर्नु पर्यो। हामीले टर्मिनलै छ, npm install sequelize TypeScript no longer support के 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 भन्छ त। ओके आयो यहाँनिर, अनि यो पनि हटो। त्यस पछाडि के छ त हाम्रो
कन्स्ट।
अनि Sequelize is equals to new Sequelize, के के माग्छ, कति ढिलो अटो
अब डाटाबेस चाहियो, युजर नेम चाहियो, पासवर्ड चाहियो, होस्ट चाहियो, पोर्ट चाहियो अनि
डाटाबेस नेम, पछाडि युजर नेम, त्यस पछाडि पासवर्ड माग्छ, त्यस पछाडि डाइलेक्ट माग्छ, सायद होस्ट चाहिन्छ, अनि सायद हामीलाई पोर्ट पनि चाहिन्छ। कतिवटा भयो, 1 2 3 4 5 6वटा भयो। अझै एक छ हाम्रो
मोडेल।
मोडल छ होइन, ल अनि यिनीहरूलाई हामी कहाँ राख्छौँ, .env मा राख्छौँ। के राख्छौँ त, क्याप्सलकमा db underscore name is equals to, त्यसै गरी db underscore user name is equals to db underscore password is equals to त्यसपछि db underscore host लिन्छौँ, त्यस पछाडि db underscore अझै एउटा के होला अर्को पोर्ट। ओके दिउँ हो नाम, युजर नेम हाम्रो अटोमेटिक रुट हुन्छ होइन र, डाटाबेसको नेम यता हाम्रो अर्को दिनु पर्यो, स्कुल SCHOOL school भनेर दिउँ। त्यस पछाडि युजर नेम हाम्रो डिफल्ट के पो भन्नु थियो, रुट
युजर नेम चाहिँ हाम्रो ऊ होला, लोकल होस्ट होला।
होइन,
ए होइन, ऊ होला, हेर्छु।
रुटै होइन र, पासवर्ड एम्टी छोडिदिउँ।
रुट।
होस्ट चाहिँ हाम्रो लोकल होस्ट, अनि पोर्ट हाम्रो कति लिने, यो 3306 होइन र डिफल्ट।
06।
ओके, यहाँनिर अब प्रोसेस डट env dot यहाँनिर चाहिँ यसलाई पनि तान्नुपर्छ ल, के थियो
Env import
import config होला होइन,
config from
env
.env enter अनि मेथडलाई कल गर्नु पर्यो।
config। Okay, यहाँ के छ हाम्रो डिबी नेम होइन र, डिबी नेम यही नै हुनुपर्छ। त्यस पछाडि user name process dot env dot db underscore user name, त्यस पछाडि process dot env dot password, त्यस पछाडि प्रोसेस डट env dot, ओहो यो त परेन हाम्रो, यसमा त हाम्रो
त्यहाँ चाहिँ MySQL
MySQL यो लिने हो। पछाडि host
local
process dot env dot के थियो हाम्रो db underscore host, त्यस पछाडि प्रोसेस डट env dot यसलाई लिएन, लिन्छ नलिने होइन, db underscore URT, तर यो यसलाई नम्बरमा राख्नुपर्छ यसलाई यो तरिकाले। पछाडि यहाँनिर हाम्रो underscore underscore directory name plus के भन्छ त्यहाँ मोडल्स, यस्तै हो नि होइन। ए पछाडि के छ त सिक्वलाइज डट अथेन्टिकेट, यस्तै हो नि, यसलाई कल गर्नुपर्छ।
अनि त्यसलाई मेथडको कल गर्नु पऱ्यो स्मल ब्राकेट
ओके, अनि dot then
अनि dot then
console dot log के भन्ने हो त, अथेन्टिकेसन सक्सेसफुल, यति नै होला नि त होइन, कि इरोर पनि फाल्ने
क्याच गरिन्छ होला,
डट क्याच हालिदिउँ न, कन्सोल डट लग यहाँनिर के हालिदिउँ त, अब समथिङ वेन्ट रङ भनिदिउँ। त्यस पछाडि यहाँनिर हाम्रो इरोर राखिदिउँ त है। अनि यहाँनिर हामी के गर्छौँ त्यसलाई
सिन गर्छौँ,
एक्सपोर्ट गर्छौँ होइन त।
सिनको पनि राख्नु होला।
त्यो त हाम्रो उयो भइसकेपछि मात्रै हो नि होइन, टेबल बनाएपछि।
ठिक छ, पहिला डाटाबेस चाहिँ बनाउनु पऱ्यो।
अब यति भयो भनेपछि हामीलाई अब मोडल्स चाहिन्छ होइन त। त्यसपछि मोडल्स अब यसलाई के गर्नु पर्यो भने डाटाबेसमा एउटा फोल्डर बनाउनु पर्यो। के दिने त मोडल्स भनेर यहाँनिर फाइल बनाउने, युजर मोडल डट टिएस। के गर्ने हो त इम्पोर्ट, के के इम्पोर्ट गर्ने हो, टेबल चाहिन्छ, त्यस पछाडि हामीलाई कलम चाहिन्छ होइन, अनि त्यस पछाडि हामीलाई मोडल चाहिन्छ, त्यसपछि हामीलाई डाटा टाइप चाहिन्छ, फ्रम भइसक्यो यहाँनिर।
मोडल चाहिन्छ,
यति गरिसकेपछि के गरिन्छ त एट the rate अनि टेबल
टेबल
होइन, टेबलको अब के के हुन्छ त, टेबल नेम हुन्छ है।
Table name,
table name हाम्रो के राख्ने हो, युजर्स भनेर राख्ने होला है, युजर्स ओके कमा।
user,
त्यस पछाडि हाम्रो मोडल नेम हुन्छ, model name के राख्ने त युजर नै राख्ने, युजर नै राखिदिउँ।
model name,
त्यस पछाडि हाम्रो अर्को के थियो, टाइम स्ट्याम्प भन्ने थियो होला हो, यसलाई ट्रु गरिदिउँ। यति हो, तिन थोक,
त्यो माथिको।
अझै एक थोक थियो होला। ओके, चाहियो भने फेरि आउँला। हाम्रो यहाँ किन इरोर आइरहेछ यसमा,
अब नयाँ अरू गरेपछि आउँछ मिल्छ।
तल गर्दै गएपछि ओके। त्यस पछाडि क्लास बनाउनु पर्ला होइन त, क्लास युजर अनि एक्सटेन्ड्स कुन चाहिँसँग त मोडलसँग के छ त एट the rate पछाडि कलम के दिने हो त, पहिला आइडी दिने होइन त, आइडी यतातिर यो पहिला टाइप दिनु पर्यो।
Column
टाइप के हो त हाम्रो डाटा टाइप डट अनि युयुआइडी यही हो नि होइन।
UUID
त्यस पछाडि default
value
value is to data type dot UID 4 लिनु पर्ला होइन।
UUID 4 declare.
सिधै डिक्लेयरमा हो र यहाँहरू केही छुटेन नि,
हामीले प्राइमेरी की ट्रु गर्नुपर्छ होला।
त्यही भनेको यहाँनिर होला primary key is to true, ठिक छ। यहाँनिर कमा हाल्नु पऱ्यो त्यसो भने अब चाहिँ बाहिर आउनु पऱ्यो। यहाँनिर चाहिँ हामीले के गर्नु पऱ्यो, declare ID is to यसलाई स्ट्रिङ यहाँ राखौँ होइन त।
Declare
अब यो जुन इरोर आइरहेछ यो चाहिँ हाम्रो टिएस कन्फिगमा जाने, यसको 18 र 19लाई अनकमेन्ट गर्ने भनेपछि यहाँदेखि यहाँसम्मकोलाई यसलाई अनकमेन्ट गर्ने। त्यस पछाडि यहाँको जुन इरोर आइरहेछ यो हट्छ, हटो। अब यसलाई यसरी कपी गरौँ, अलिकति छिटो हुन्छ। कन्ट्रोल सी कन्ट्रोल भी कलम। अब यो के को लागि हो त, युजर नेम यो, त्यस पछाडि
डिक्लेयर युजर नेम चाहिँ हुन्छ।
अब उल्टो भएको छैन,
अनि त्यस पछाडि स्ट्रिङ
यहाँनिर हाम्रो स्ट्रिङ अनि यो नहाल्दा पनि हुन्छ होला होइन, यति नहालिदिउँ। त्यस पछाडि आरामले गरौँ, जति छिटो गर्नु खोज्यो त्यति हुँदो रहेछ। कलम, अब के लियौँ हामी इमेल है। इमेल भनेपछि टाइप के भयो त हाम्रो डाटा टाइप डट स्ट्रिङ राखौँ अनि यसलाई चाहिँ के गरिदिउँ त युनिक हाम्रो गरिदिउँ। त्यस पछाडि डिक्लेयर अनि यो भनेको इमेलको लागि हो, EMAIL email, email यो चाहिँ हाम्रो स्ट्रिङ राखौँ। त्यस पछाडि यहाँ के ल्याउँ त एट the rate कलम अनि यसको चाहिँ टाइप यस्तो
Data type
data type string
declare
declare के हो त यो के को लागि हो, पासवर्ड होला होइन त, पासवर्ड is true के स्ट्रिङ। हामीले आइडी लियौँ, हामीले युजर नेम लियौँ, इमेल लियौँ, पासवर्ड लियौँ।
लियौँ।
त्यस पछाडि अब हामी लिन्छौँ एउटा अन्तिम के त रोल होला होइन, रोलको लागि अनि एट the rate
Column
column के गरौँ त यहाँनिर अब टाइप यसको के हुन्छ त data type dot enum होला होइन त।
data type enum
इनममा हाम्रो एउटा के लियौँ भनेदेखि सुरुमा स्टुडेन्ट लियौँ ल, स्टुडेन्ट, त्यस पछाडि अर्को हाम्रो टिचर हुनसक्छ, त्यस पछाडि अब अर्कोले हाम्रो किनकि स्कुल हो हामी थोरै ट्विस्ट गर्दैछौँ, अर्को अन्तिम के हुनसक्छ त सुपर एडमिन कमा दिने,
ब्राकेटभित्र सुपर एडमिन अनि डिफल्ट भ्यालु
डिफल्ट भ्यालु यही हो नि। सुरुमा चाहिँ के हुनुपर्छ त ऊ स्टुडेन्ट नै हुन्छ। बाहिर आएर डिक्लेयर गरिदिने हामी, के डिक्लेयर गर्ने त पछि यहाँनिर रोल is to यो पनि के हो त स्ट्रिङ नै हो। अब यति आइसकेपछि यसलाई के गर्छ हामी
export
export गर्ने, एक्सपोर्ट default त्यस पछाडि user.
default user
यति गरिसकेर अब यहाँ कनेक्सनमा यसको केही लिङ्क हुन्छ, के लिङ्क हुन्छ त यसको, यहाँ केही छ अरू यहाँ त्यसलाई तान्ने केही गर्नु पर्दैन होइन, जम्मा जम्मी सर्भिसमा आएर यहाँनिर त्यसलाई इम्पोर्ट गर्नुपर्छ। केलाई इम्पोर्ट गर्ने हो,
user.
कनेक्सनलाई इम्पोर्ट गर्ने हो कि हामीले युजरलाई इम्पोर्ट गर्ने हो,
ए तपाईँ उता सर्भरमा जानुभएछ कनेक्सनलाई त्यहाँ त
यसलाई होइन त। SRC slash database slash connection यही हो नि होइन। ए यति गरिसकेपछि होइन यो बिर्सिन्छ क्या प्रायः, यो सर्भरमा तान्नु छ क्या, त्यही भएर यहाँ तानिहाल्ने पहिला। यो पनि भइसक्यो, यता पनि भइसक्यो। अब यहाँनिर आएर के गर्ने हो त सिक्वलाइज डट एसिङ्क सिङ्क त्यस पछाडि किन लिएन यसले, के बिग्रियो,
के भन्नु त्यो वर्डमा त
किन सजेस्ट गरेन यसले, डट
सिन चाहिँ हो नि त, एसएन होइन।
ओ सरी असिङ्क गरेर के भन्छ नि, सिङ्क चाहिँ हो, धेरै असिङ्क लगाएर बानी भएछ है। सिङ्क अनि त्यस पछाडि अल्टर is to सुरुमा फल्स राख्ने अनि then यति भयो भने चाहिँ के भन्ने हो त, हामीले कन्सोल गरिदिउँ, console dot log
Migration successful.
migration successful, यति त होला नि हैन। यति गरिसकेपछि हामीले अब ज्याम्प के गर्नु पर्यो, अन गर्नु पर्यो, ज्याम्प अन गर्नु पर्यो, अनै छ, यो दुईटा स्टार्ट गर्नुपर्छ है। त्यसपछि हामी यहाँ एडमिनमा क्लिक गर्छौँ, खुल्छ। अब हामीले यहाँ न्युमा जानु पर्यो, न्युमा गएर यहाँ क्रिएट डाटाबेस भन्ने छ, यहाँ डाटाबेसको नाम हाल्नु पर्यो। डाटाबेसको नाम चाहिँ हाम्रो सायद यो .env छ, के छ त यो कपी गर्छु, मिस्टेक हुनसक्छ, जे छ त्यही नै राखौँ, राखिदिउँ, क्रिएट गरौँ, डाटाबेस क्रिएटेड सक्सेसफुली।
School.
यति गरिसकेपछि हामी टर्मिनलमा आउँछौँ। टर्मिनल हाम्रो कमान्ड प्रम्पटमै छ। ओके, npm start start गरिसकेपछि यदि माइग्रेसन सक्सेसफुल भनौँ भने चाहिँ हामी सक्सेस भयौँ। ओके, इरोर भनिदियो, के इरोर भयो हाम्रो?
त्यो उ गरौँ न, फोर्स
प्लिज इन्स्टल अच्छा MySQL 2 भन्नु छैन भन्दैछ। हिजो त प्याकेज सबै हालेको जस्तो लाग्छ।
इन्स्टल भएन चाहिँ यार तपाईँको।
ओ यहाँ छैन रहेछ। ल ठिक छ, त्यसो भए कन्ट्रोल सी गर्ने, एस गर्ने, के गर्ने हो त npm install mysql2। Okay, हिजो इन्स्टल भएन रहेछ, ठिक छ, ए आयो। अब यति गरेपछि त सायद कसो नहोला, स्टार्ट गरौँ। इन्जेक्टिङ के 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 के
त्यो फोर्स ट्रु गर्नु न, त्यो उसमा अल्टर भएको छ कि सुरुमा फोर्स ट्रु गर्नुपर्छ
केमा, ओ अच्छा, इरोर नो डाटाबेस सेलेक्टेड भनेर भन्दैछ।
कनेक्सन। यहाँनिर फोर्स ट्रु गरेर ट्राई गर्नु त।
अब इन्जेक्टिङ क्र्यास्ड भनेर भन्दैछ। कहाँनिर के पुगेन यसलाई, के चित्त बुझेन। Parameters undefined, no database selected. तपाईँकोमा भयो सिक्वलाइट डाटाबेस इरोर भन्दैछ।
हजुर।
ओके, एकखेप चेक गरौँ सुरुदेखि हाम्रो app.ts मा यहाँनिर त केही छैन नि कनेक्सन। यसलाई हामीले सर्भरमा एक्सपोर्ट गरिसकेको छौँ, यहाँ भइसकेको छ, यो आइसक्यो यहाँनिर।
अनि त्यस पछाडि सर्भर पनि स्टार्ट भएछ। अनि कनेक्सनमा हामीले यहाँनिर यसलाई अनि राखेको छौँ, सबै ठिकै नै छ जस्तो लाग्छ। त्यस पछाडि यसलाई ट्रु राखेर यसलाई यस्तो फर्स्ट गर्नु पर्यो। भनेपछि हाम्रो यो डिबी चाहिँ बिडी भएछ होइन त, डिबी के। भनेपछि यहाँनिर यता डिबी यसले त्यही नै समाति नै राखेन, यसलाई कन्ट्रोल सी गरेर स्टार्ट गर्नु त। अब चाहिँ हुन्छ कि इन्जेक्टिङ इन्जेक्टिङ, ओके। ल हाम्रो जम्मा जम्मी एउटा सानो मिस्टेकले गर्दाखेरि अड्क्यो, तर यो साँच्चै नै यो के भन्छ माइएसक्यूएल चाहिँ एकदमै सेन्सिटिभ नै हुँदो रहेछ है।
भयो है त।
ल ठिक छ, यति जम्मा डिबी र बिडी भएकोले गर्दा हाम्रो इरोर चाहिँ नसमातेको। ल आज यति गरौँ त्यसो भए है। ल म कोड पनि पुस गरिदिन्छु।
ओके ओके ल।